बच्चा बढ़तै तऽ बढ़िआँ रहतै।
माछलाई राम्रोसँग एकदम साइज अनुसार कटिङ गर्ने, एकदम फ्रेस पानीमा त्यसलाई पखाल्ने। त्यसपछि त्यसको नमक, हल्दी पाउडर, रेड चिली, नेमो। अब हामी फ्राईतर्फ जान्छौँ। फ्राईको लागि सरसो तेल बेस्ट हुन्छ, माछाको लागि एकदम बेस्ट ओइल। राम्रोसँग त्यसलाई फ्राई गर्ने, एकदम सफ्ट टाइट हुने गरी फ्राई गर्ने। हेर्न सक्नुहुन्छ यसमा यसरी नै फ्राई गर्नुहोला, एकदम बेस्ट क्वालिटी हो तपाईँको रेस्टुरेन्ट। फ्राई गरिसकेपछि यसमा अब लसुनको पेस्ट, आदीको पेस्ट, प्याजको पेस्ट और टोमेटोको पेस्ट हामी चाहिँ युज गर्छौँ मसलाको लागि।
दियौ न, हम ला दै छी।
अब राम्रोसँग सबैलाई एक भाँडोमा राखेर तेलको साथ मिक्स गर्न एकदम राम्रोसँग। हेर्न सक्नुहुन्छ, पानी पनि एड गर्ने झोल बनाउनको लागि। अब झोल बनिसक्यो, मेन त त्यसको झोल हुन्छ। यस झोलमा यति टेस्टी हुन्छ कि तपाईँहरूलाई थाहा नै होला। हेर्न सक्नुहुन्छ, यसमा एकदम राम्रोसँग पकाउनु होला।